नमस्कार, म जयनाथ अधिकारी। आज म पनि कमला पुल हेर्न आयो, किनभने यहाँ थुप्रै नेताहरू आइयो, फोटो खिचाइयो, थुप्रै मन्त्री सन्त्री खन्त्री फन्त्री आइयो, फोटो खिचाइयो, त्यो पनि झुन्डमा ग्रुपमा। तर म एक्लै आएको छु। अब सबै आइसकेको छ भने म चाहिँ एक्लै किन बाँकी बस्नु, त्यो हिसाबले म पनि आएको छु। र एकदमै यो दुर्भाग्य कुरा छ, जुन पुल करोडौँ करोड लगानीमा बनेको छ र त्यो उद्घाटन हुनुभन्दा पहिला नै चाहिँ कोल्याप्स हुनु यो एकदमै ठुलो चाहिँ प्रश्न टेक्निसियनहरूमाथि, ठेकेदारहरूमाथि उठेको छ। र अर्को कुरा के छ भन्दाखेरि तपाईँ कुनै पनि शुभ कार्य गर्नुहुन्छ भने त्यसलाई राम्रो मान्छेहरूलाई बोलाउनुहोस्। तर हाम्रो राष्ट्रमा कस्तो छ भन्दाखेरि सबभन्दा करप्ट, भ्रष्ट, चोर, डकैत, पपिया हवा नर्की हवा। यो पपिया हवा नर्की हवा चाहिँ हाम्रो चाहिँ लोकल भाषा हो हैन, हाम्रो मातृभाषा हो, अलि एड गरिदिनु पर्यो यो हाम्रो राष्ट्रभाषामा। अनि जति पनि पापी नर्कीहरू हुन्छ नि उहाँहरूबाट चाहिँ त्यो उद्घाटन गराउने प्लानिङ रहन्छ। त्यही भएर चाहिँ अब यो कमला माई हो, एकदमै पवित्र हाम्रो नदी रहेको छ। अनि त्यही हिसाबले चाहिँ कमला माईले पनि चाहिँ अब रिसाएर खै के कसो, तर यो टेक्निसियनले चाहिँ के गरेको छ यसो, किनभने धोकाधाकीले म पनि सिभिल इन्जिनियर पढेको छु, हामीले पढ्दाखेरि थुप्रै टेस्टहरूको बारेमा हामीले चाहिँ पढेका छौँ। तपाईँले के बनाउनुहुन्छ, कुन स्ट्रक्चर बनाउनुहुन्छ होइन, तपाईँ बिल्डिङ बनाउनुहुन्छ अथवा ब्रिज बनाउनुहुन्छ, तपाईँले के बनाउनुहुन्छ होइन, त्यो सोइल टेस्टहरू हुन्छ थुप्रै यसो। अब यो ब्रिज छ होइन, अब तपाईँले चाहिँ कुन फाउन्डेसन चाहिँ गर्दाखेरि चाहिँ वेल फाउन्डेसन, थुप्रै फाउन्डेसनहरू छन् होइन, तपाईँले चाहिँ कुन फाउन्डेसनले चाहिँ तपाईँको चाहिँ यो स्ट्रक्चरलाई चाहिँ एकदमै राम्रो हुनेछ। तर खै अब यो टेक्निसियनहरूले चाहिँ इन्जिनियरहरूले चाहिँ के गरेर चाहिँ यो गरेको छ, एकदमै गाह्रो। किन वर्ल्ड वाइड चाहिँ इन्जिनियरिङको पढाइ सेम हुन्छ, हुनसक्छ कुनै कलेजमा अथवा कुनै राष्ट्रमा चाहिँ तपाईँको सेभेन्थ सेमेस्टरको पढाइ चाहिँ फिफ्थ सेमेस्टरमा आउन सक्छ अथवा फिफ्थको चाहिँ फोर्थमा आउन सक्छ, तर पढाइ त ओभरअल चाहिँ त्यही हुन्छ। तर यहाँ जुन काम गर्ने इन्जिनियरहरूले, टेक्निसियनहरूले के काम गरेको छ त्यो एकदमै यो चाहिँ एकदमै दुःखद कुरा हो। र यो पुल चाहिँ अब त चाहिँ वर्षौँ वर्षौँदेखि चाहिँ यसरी नै यहाँ चाहिँ कति वर्षमा चाहिँ यसलाई चाहिँ यसरी नै राख्नु। यो चाहिँ हेर्नुहोस्, यो चाहिँ तपाईँको धनुषा जिल्ला र यो चाहिँ तपाईँको सिरहा जिल्ला, एकदमै यो बिचमा यो पुल यदि राम्रो भइदिएको भए एकदमै कम टाइम लाग्छ। जनकपुर धामबाट यो तपाईँको सिरहामा आउनलाई चाहिँ यो यदि पुल राम्रो भइदियो भने तपाईँको म्याक्सिमम् तपाईँको यदि बाइक लिएर गयो भने अथवा कारहरू लिएर गयो भने तपाईँको 25 मिनट 30 मिनट म्याक्सिमम् लाग्छ। तर यो पुलको कारणले चाहिँ सिरहा जानलाई चाहिँ के के गर्नुपर्छ, जनकपुर धामबाट तपाईँको महेन्द्रनगर भएर तपाईँको चाहिँ ढल्केबर भएर तपाईँ कसो कसो बाटो हुँदै चाहिँ वीरेन्द्र बजार हुँदै चाहिँ कहाँ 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 कति टाइम लाग्छ। अथवा यतिको मान्छे जनकपुर धाम जानु छ त्यहीँ घुमेर जानुपर्छ। अनि यो अलि बुझ्नु पर्यो, सरकारले चाहिँ अलि यसमा चाहिँ अलि चासो दिनुपर्दछ। र जुन जुन मान्छेले योमा गलत काम गरेको छ उहाँहरूमा छानबिन हुनु पर्यो, निष्पक्ष छानबिन गरेर जसले चाहिँ गलत काम गरेको छ उहाँहरूले कारबाही हुनुपर्दछ। किनभने यो जति पनि सम्पत्ति यसमा लगानी भएको छ कसैको व्यक्तिगत कुनै अब चाहिँ फोहोर शब्द भन्दाखेरि कसैको बाउको छैन, यो हाम्रो सम्पूर्ण नेपालीको चाहिँ यसमा चाहिँ कन्ट्रिब्युसन छ। हामीले चाहिँ तिरेको करबाट चाहिँ बजेट चाहिँ छुटेर जान्छ। जति पनि हाम्रो दाजुभाइहरू चाहिँ विदेशमा खट्दै हुनुहुन्छ उहाँहरूको रेमिटान्सबाट आएको पैसाहरूले चाहिँ के हुन्छ, यो त्यो बजेट चाहिँ विनियोजन हुन्छ। र यो प्रकारले चाहिँ बदमासी गर्न पाइँदैन, अपराध गर्न पाइँदैन। र यो कमला पुलको चाहिँ अब छिटोभन्दा छिटो चाहिँ अहिले उता कार्य पनि भइरहेको छ। र अलि अगाडि म चाहिँ एउटा यहीँको लोकलहरूले चाहिँ एउटा पुल बनाउनु भएको छ जहाँ पानी छ, अनि उहाँहरूले 20 रुपियाँ लिँदैछन्। मलाई राम्रो लाग्यो, किनभने 20 रुपियाँ लिएर पनि हामीले त कम्तीमा यता चाहिँ यो बाटो क्रस गर्न मन पऱ्यो। धेरै मान्छेले चाहिँ विवाद गर्छन् होला, मैले उहाँसँग सोद्धाखेरि होइन दैनिक कति मान्छे जान्छन् यो बाइक लिएर यो बाटो मात्रै यो बाटो, अनि उहाँले भन्नुभयो सर कम्तीमा 200 300 200 300 मान्नु न ती मान्छे जान्छन् दैनिकको बाइक लिएर। अनि तपाईँ बुझ्न सक्नुहुनेछ जब मान्छेलाई थाहा छ कि यो बाटो खराब छ। अब मैले चाहिँ सोधेँ त्यहाँ सिरहामा कि सर अब जानलाई के गर्नु पर्यो होइन, झुलुङ्गे पुल समात्नु पर्यो कि होइन? न सर यो बिचमा पनि बनाएको छ यहाँको स्थानीयहरूले, 20 रुपियाँ लिन्छ, अहिले ठिकै छ, राम्रो छ। अब झुलुङ्गे पुल समात्नलाई मात्रै एकदमै कहाँ कहाँ मलाई थप चाहिँ कति किलोमिटर जानुपर्ने थियो, अब टाइम पनि वेस्ट भयो, साथसाथै पेट्रोल पनि गयो होइन, थुप्रै यसो छ। अनि मात्रै पेट्रोलै कुरा छैन, जति गाडी चल्छ त्यति चाहिँ तपाईँको चाहिँ मोबिल सोबिल जति हुन्छ पाटो पूर्जाहरू चाहिँ बिग्रिन्छ। सबभन्दा ठुलो चाहिँ समयको कुरा हो।
अब एउटा यो पुल राम्रो भइदिएको भए कति समय बचाएको थियो। अब यहाँको चाहिँ लोकलहरूलाई थाहा छ यो पुलको बारेमा भने यो बाटो गइरहेको छ। त्यो अवस्थामा चाहिँ 200-300 जति मोटरसाइकल दैनिक हो। म त यति भिडियोमा त हेरिदिनु कति मोटरसाइकल जान्छ आउँछ। यदि सबैलाई थाहा भयो भने यो सप्तरीहरू टाढा हुँदैन त यो एकदमै स्वाट्ट गइन्छ यो हुलाकी राजमार्ग समातेर। अनि यो चाहिँ अलि चाहिँ सिरियसली यसलाई लिइदिनु पर्यो। र अब चाहिँ आगामीको दिनमा यस्तो चाहिँ करप्ट भ्रष्ट जो ठेकेदारहरू हुन्छ नि, किनभने हुन्छ। अब अरू कन्ट्रीमा के छ भन्दाखेरि तपाईँको जुन पनि कन्स्ट्रक्ट चाहिँ ठिका लिँदाखेरि चाहिँ जुन पनि काम गर्दाखेरि त्यसमा चाहिँ अलि गडबड भयो भने उहाँको लाइसेन्स चाहिँ त्यो गरिदिन्छ, क्यान्सल गरिदिन्छ, उहाँलाई यत्रो फाइन मार्छ नि। अब मैले चाहिँ इन्जिनियरिङमा पढ्दाखेरि मैले रिजिड पेमेन्टको बारेमा फ्लेक्सिबल पेमेन्ट थुप्रो पढ्नलाई त थुप्रै कुरा पढ्यो, तर म इक्जाम्पल दिन चाहन्छु। रिजिड पेमेन्ट भनेको जुन ढलानवाला हुन्छ, पक्की सडक हामीले भन्छौँ, र फ्लेक्सिबल भनेको हाम्रो जुन कालो पथरी। अब चाहिँ नियमअनुसार हामीले जुन हिसाबले पढेका छौँ, रिजिड पेमेन्टको लाइफ हुन्छ 30 साल अथवा 30 सालभन्दा बढी, र फ्लेक्सिबल भनेको जुन कालो पथरी त्यसको 15 साल अथवा 15 सालभन्दा बढी। कुन अवस्थामा? जतिखेर त्यसमा हेभी लोडेड भेहिकलहरू, एकदमै सामानले भरेको ट्रकहरू, एकदमै ठुलो ठुलो गाडीहरू चाहिँ त्यो रोडमा मुभ हुन्छ, त्यो अवस्थामा चाहिँ रिजिड पेमेन्टको चाहिँ तपाईँको 30 साल अथवा 30 सालभन्दा बढी र फ्लेक्सिबलको 15 साल अथवा 15 सालभन्दा बढी। तर नेपालमा चाहिँ के गरेर बनाइन्छ, जो कि 5-6 महिनामा तपाईँको एकदम यो रिजिड पेमेन्ट क्र्याक हुन थाल्छ, फ्लेक्सिबल चाहिँ पुरै चाहिँ पोपरा सोपरा सबै त्यो उफ्रिहाल्छ। अनि यो कुराहरू अलिक बुझ्नुपर्ने थियो। अरू कन्ट्रीहरूमा चाहिँ रिजिड पेमेन्ट अथवा फ्लेक्सिबलमा चाहिँ केही मिस्टेक आयो भने त्योभन्दा पहिला त्यसको लाइसेन्स रद्द हुन्छ अथवा यतिको फाइन मार्छ, उसले कहिले पनि बदमासी गर्न सक्दैन, त्यो हिसाबले करप्सन गर्न सक्दैन। तर यहाँ चाहिँ कुनै सजाय छैन। जसले कन्स्ट्रक्सन कम्पनी कुनै छ, यदि उसले गलत काम गर्यो भने उमाथि कारवाही हुनु पर्यो, लाइसेन्स रद्द हुनु पर्यो। तर यहाँ चाहिँ एकदमै चोरै चोरले भरेको यो देश, यत्रो राम्रो हाम्रो राष्ट्र छ, हरेक तराई पहाड सङ्गम एकदमै गजबको। तपाईँलाई के चाहिएको छ? प्लेन एरिया छ, हिमाल छ, पहाड छ, नदी नाला छ, जङ्गल छ, मनमोहक दृश्यहरू छन्। तर यस यत्र प्यारा हाम्रो देशमा, राष्ट्रमा यो केही चोरहरूको कारणले चाहिँ एकदमै यो देशलाई चाहिँ अस्तव्यस्त गरिदिएको छ। अब सबै हामीले चाहिँ बुझ्नु पर्यो र यो कमला पुल छिटोभन्दा छिटो चाहिँ राम्रो होस् र यो यात्रुहरूलाई चाहिँ आवत जावतमा चाहिँ कठिनाइ नहोस्। यति भन्दै म तपाईँसम्म धन्यवाद, नमस्कार। जय मातृभूमि, जय राष्ट्र, जय कमलामाई, जय श्री सीताराम।